नाम दर्जे। अनि म आज के भन्न गइरहेको छु भने तलदेखि आएको मैले एउटा सानो भिडियो तपाईँहरूको अगाडि प्रस्तुति गरौँ जसो लाग्छ, तपाईँहरूले हेरिदिनु होला भन्ने मेरो अनुरोध गर्दछु र होइन। त्यही विशेष गरी मेरो यो चाहिँ मेरो ब्लग च्यानल हो होइन, के मेरो स्पेसली हुन्छ त्यो म तपाईँहरूलाई देखाउन पर्छु र होइन। अब टाइम स्पेन्ड नगरिकन तपाईँहरूले मेरो भिडियोलाई राम्रो लाग्यो लाइक गर्न नबिर्सिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु अनि ठ्याक्कै होइन सब्सक्राइब गरेको छ सब्सक्राइब पनि गरिदिनु होला। म टाइम वेस्ट गर्दैन, तपाईँहरूले देखाउँछु हस् त।
यो चाहिँ मेरो अब पार्ट 1 जस्तो मानेर मैले बनाएको छु होइन। तपाईँहरूको लागि इन्टरटेनमेन्ट धेरै लामो समय त हामीसँग हुँदैन हेर्नलाई, त्यसैले म पार्ट बाई पार्ट हालौँ जस्तो लागेको थियो। अनि तपाईँहरू हेर्नु होला। यो चाहिँ म बिहान बिहान होइन त्यो उता रिम्पोछे लिन जाँदाखेरि एउटा यहाँको मान्छेले बाख्रा लिएर आइरहेको अवस्थामा हो होइन, भेट भयो। अनि मेरो चाहिँ घोडा अलि साइडमा तानेर बसेर होइन उहाँहरूको बाख्रा भेर पठाइदियो। उहाँको मैले सोधेको थियो कतिवटा बाख्रा भेर छौ भनेर होइन, उहाँले भन्नुभयो कि 200 भन्दा बढी छ भनेर होइन, तलतिर बसेर अनि माथि आएको भन्दै। अनि त्यहाँदेखि म चाहिँ यस्तै आएर त्यहाँ ठ्याक्कै हाम्रो भेट भयो। फेरि हामी फर्केर फेरि घोडाले चाहिँ डाइरेक्ट आफ्नो बाटो लाग्यो। अनि लगभग हामी लोकपाको गेटमा होइन रेस गरिरहेको अवस्थामा हो है। अनि आइसकेर चाहिँ माथि लोकपाको माथि सत्ती भन्ने त्यहाँ हामी अलि पिसाएर बस्यौँ, उहाँहरू साह्रै थाकेछ। त्यहाँदेखि गुरु बन्यो अनि घोडामा चढाइदिएँ होइन, किनकि उहाँ यति हिँड्न सक्नुहुन्न, यति उमेर अलि धेरै नै पुगिसक्यो। अनि हामी त्यहाँदेखि लगभग चुमलिङमा पुग्न आँटिसक्यो है, चुमलिङको बिच बाटोतिर हो। अनि यो चाहिँ हाम्रो राक्पा भनिन्छ यो पुलको नाम चाहिँ। यहाँदेखि माथि हामी आएन, उहाँ रिम्पोछेले चाहिँ माथि धेरै उकालोमा चाहिँ घोडामा चढ्नुहुन्न आफै हिँडेर। अनि हाम्रो पछाडि देख्न सक्ने छैन, मैले यति राम्रो त बनाउन सकेन because it's so hard होइन। म घोडा तानिरहेको थिएँ, फेरि रिम्पोछे घोडामा चढ्यो होइन। मैले चाहिँ यहाँदेखि चाहिँ अगाडि तान्दै आएर अनि हामी यहाँदेखि माथि अब चुमलिङको बाटोमा आइसक्यो होइन। तलदेखि गयो भने छेकाङ बाटोमा माथि आयो अनि चुमलिङ, हामी चुमलिङको बाटोमा चढिसक्यो। अनि त्यहाँदेखि चाहिँ हामी आएर अनि त्यहाँ हाम्रो चुमलिङको साथीभाइ मित्रहरूले चाहिँ लिन आउनु भएको रहेछ रिम्पोछेलाई। यसलाई चाहिँ हामी भनिन्छ हाम्रो भाषामा सेन्टेङ सेन्टेङ गर्न आएको रहेछ होइन। एउटा कुरा चाहिँ के गजब लाग्यो भने हाम्रो मान्छेले पुलिसले पनि नछोडेर ल्याएर रहेछ कि झन्डा उठाउनलाई। दुईजना पुलिस चाहिँ अब हतियार बोक्न छोडेर डाइरेक्ट झन्डा होइन, टिबेटे बुद्धिज्म त्यो मान्यतामा। अनि हामी चढ्दै आएँ होइन, रिम्पोछे चढ्यो। अनि मैले घोडा किन टाइट समातेको भन्यो भने होइन, अब मेरो घोडा अहिलेसम्म यस्तो झ्याङझ्याङ झिङझिङ भन्ने अवस्था अहिलेसम्म सुनेको छैन, त्यही कारणले गर्दा।
हामी करिब करिब होइन अब चुमलिङको गुम्बाको सो नियरली पुगिसकेँ होइन। अब यहाँ त्यति त्यो भने आएन होइन। अब मेरो यहाँ मेरो म अब मैले जब एउटा गोप्रो किन्यो भने चाहिँ भिडियो अलि राम्रो हुन्छ होला। अहिले फोनदेखि सुट गरेर अलि नराम्रो देखिने रहेछ, तर पनि तपाईँहरूले इन्टरटेनमेन्टको लागि म होइन बनाइरहन्छु र तपाईँहरूले देखाइरहने छौ।
야, 아장 오대 상지pat.
हाम्रो टिबेटन भाषादेखि सेन्डेङ होइन, त्यही अब यहीँसम्म हो। यहाँदेखि म नेक्स्ट अब पूजाको पाठहरू देखाउँछु होइन, सौ खतम गरेको यतिसम्म नै हो। नेक्स्ट डे मर्निङदेखि हाम्रो 4 दिनको लागि पूजा लाग्दैछ होइन, त्यो म तपाईँहरूले हेर्नु होला कसरी लाग्दो रहेछ भनेर है। अनि हामीले भित्र रेडी सेडी गरिसके सबै अब होइन, त्यही हो। अनि रेडी सेडी गरिसक्यो। अब रिपोर्ट पालिसकेपछि चाहिँ हामीले पूजाको पाठ गर्छौँ र अनि 4 दिनसम्म एभ्री डे पूजा लागिन्छ। फर्स्ट डेको कारणले गर्दा मैले यति भिडियो सुट गर्न पाइनँ त्यो दिनमा, यति अलि यताउता बिजी थिएँ होइन। मैले राति चाहिँ अलिकति यस्तै तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि यस्तो एउटा बनाइदिएको थियो। हाम्रो चाहिँ मुकुटहरू यसरी होइन, मास्कहरू चाहिँ यसरी झुन्डाइराखिन्छ अनि गुम्बाभित्र अलि सुरक्षित हुन्छ कि भनेर होइन। यो चाहिँ हाम्रो चुमलिङको मोनास्ट्रीभित्र। अनि अर्को डेको मैले त्यो गरिसकेँ, तपाईँलाई पूजाको देखाइसकेँ। त्यो चाहिँ को होला भनेर तपाईँहरूले सोध्नुहुन्छ होला, उहाँ चाहिँ स्पोन्सर हुनुहुन्छ होइन। उहाँको नाम चाहिँ शिबु। शिबु भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, ठुलो हाम्रो टिचर भनिन्छ होइन, यस्तो उहाँ यस्तोलाई चाहिँ शिबु भनेर सुनिन्छ। उहाँ चाहिँ मलेसियादेखि हुनुहुन्छ र हामीले पूजाको पाठ अब इन्टरटेनमेन्ट लिन तयार बस्नु होला। कसैले थाहा छ कसैले थाहा छैन यो चाहिँ के गरेको होला। एउटा मान्छे उठेर यस्तो खातक बोकेर लौरो बोकेर भन्नु, यो चाहिँ चेन्डेन भनिन्छ होइन, चेन्डेन भनी अनि चेन्डेन गरेको हो। यतिखेर चाहिँ होइन हामीले साङ्गेहरूको मानेर उहाँ आउँदैछ भनेर होइन, धुप बालेर यस्तो राइट साइडमा एउटा कोरा हान्छौँ होइन, जति यो पूजा सिद्धिनेसम्म। यो चाहिँ हाम्रो 4 दिनको लास्टमा है, 4 दिनको दिनमा हो होइन। मैले यति बनाउन सकेन किनकि मेरो दाँत बिमार भएर म त घरमा आएर सुतेर बसेको थिएँ, त्यही कारणले गर्दा। अनि यो चाहिँ अब भोलिदेखि चाहिँ हाम्रो यहाँ छ्याम सुरु हुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला मेरो यो च्यानललाई, अनि लाइक गर्न नबिर्सिनु अनि कमेन्ट गर्नु होला। मेरो ब्लग पनि हो र होइन, यो मैले तपाईँहरूले एउटा इन्टरटेनमेन्टको लागि होइन यस्तै बनाएको थियो। अनि कस्तो लाग्यो तपाईँहरूलाई होइन त्यो भन्न नबिर्सिनु होला। अनि नेक्स्ट होइन, खै अब मलाई थाहा छैन 3-4 कति पार्ट हुन्छ होला, त्यो चाहिँ म तपाईँहरूलाई बुझाउँछु होइन, देखाउँछु र तपाईँहरू देख्नुहोला होइन। एकदमै इन्टरटेनमेन्ट हुनेछ मुकुट लगाएर होइन। अब बुद्धिस्ट डान्स भनौँ कि के भनौँ है, धर्म डान्स, त्यो चाहिँ एकदमै इन्टरटेनमेन्ट हुनेछ। अहिले चाहिँ के हुन्थ्यो लास्ट डे त्यहाँ हामीले होइन एकपल्ट यस्तै त्यो मैले सुट गरेको थिएँ होइन, म लास्ट डेको होइन, त्यो दिनमा चाहिँ म पूजा पढ्न आयो, किनकि त्योभन्दा म फर्स्ट डेमा पढेर मेरो दाँत दुखेर म घरमै सुतेर बसेको थियो। त्यो दिन जति त्यहाँ लास्टमा गएँ फेरि।